दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। जनार्दन शर्माको प्रसहन पीडादायी छ, टोपबहादुर हुने बाटोबाट फर्किनुहोस्। कसले दियो त यस्तो सुझाव? 1 किलोमिटर सडक निर्माण गर्न दोस्रो पटक म्याद थप, 40% प्रगति। बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पर्यो, निरन्तर परेको वर्षाले देशभर बाढीको कहर। माधव कुमार नेपाल भन्छन् असफल हुनु नयाँ सुरुवात हो, आत्तिनुपर्ने अवस्था छैन। कुलिङ पिरियड हटाउन छलफल र षड्यन्त्र गर्नेको नाम किटान गर्न माग। राजसभाले राप्रपाले गरी संसद बैठक आज पनि बहिष्कार। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सत्ताको चलखेल र चास्नीमा डुबेका सत्तारूढ दलकै नेताहरू भ्रष्टाचार काण्डमा एकपछि अर्को जेल जाँदै, यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाईको आपराधिक लाभ कसुरको मुद्दा न्यायाधीश उपाध्यायको इजलासमा के आउला फैसला? हामी परिवार सिन्धुली फर्किन तयार। अमेरिका पुगेर कुलमान घिसिङले भने हेतेन्द्रको फितलो व्यवस्थापनले विद्युत आपूर्तिमा समस्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या देखिएको बताएका छन्। उज्यालो नेपाल अभियानका साथ अमेरिकाको भ्रमणमा रहेका कुलमान घिसिङले अस्टिनमा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि प्राधिकरण नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशभरि विद्युत आपूर्तिमा समस्या रहेको टिप्पणी गरेका हुन्। घिसिङले भने नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा लत्याएर राम्रो काम गरिरहेकालाई कुलमानका मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरिका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः उही व्यक्तिलाई लैजानुपर्ने अवस्था आयो। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभएर नभई व्यवस्थापन गर्न नसकेर हो, व्यवस्थापनको पूर्ण असफलता हो। एसियाली विकास ब्याङ्कको सहायतामा निर्माण गर्न लागि 670 मेगावाटको दुधकोशी जल सायुक्त आयोजनाको लगानी जुटाउनु पूर्वका कामहरू अन्तिम चरणमा पुगिरहेको अवस्थामा अहोरात्र खटिरहेका कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई हटाएर प्राधिकरण व्यवस्थापनले आयोजनालाई अन्यलमा पार्ने काम गरेको कुलमान घिसिङको जिकिर छ। उनले घाटामा रहेको संस्थालाई नाफामा लगेको, करिब करिब सबैको घर घरमा बिजुली पुर्याएको, विगतमा लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत लिएका औद्योगिक ग्राहकको प्रिमियम महसुल बक्यौता उठाउन प्रयास गरिरहेको अवस्थामा सरकारले अपमानपूर्वक आफूलाई हटाएको उल्लेख गरेका छन्। लोडसेडिङ अन्त्य कुनै जादु नभएर प्राधिकरणको कार्यकारी निर्देशकको दायित्व इमान्दारितापूर्वक निर्वाह गर्दा मुलुकबाट लोडसेडिङ अन्त्य भएको उल्लेख गर्दै घिसिङले यसमा तत्कालीन प्रधानमन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कर्मचारी, आम उपभोक्ता, विदेशमा रहेका नेपालीको साथ र हौसलाले गर्दा थप काम गर्न प्रेरित गरेको कुलमानको भनाइ छ। बिजुलीको उज्यालो पाएका छौँ, तर अझै धेरै ठाउँमा अँध्यारो छ। व्यक्तिको उज्यालोले मात्र हुँदैन भनेर देशमा व्याप्त अँध्यारो हटाउन केही गरौँ भन्ने सोच बनाएर उज्यालो नेपाल अभियान चलाएका छौँ। देशभित्र केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानमा सबैलाई जोडिन उनले आग्रह गरे। उनले उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा पर्व, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाई सहित 3 जना विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ एक्सन लिएको कसुरमा दर्ता भएको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासमा पेशी तोकिएको छ। यसअघि 2081 माघ 6 मा जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 3 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई, पाँचथर घर भएका हरिचन्द्र फुयाल नवीन र तेह्रथुम घर भएका बिर्तामोड बस्दै आएका रामचन्द्र मैनालीलाई प्रतिवादी कायम गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रतिवादी मध्ये हरिचन्द्र फुयाललाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालका व्यवसायलाई फोन मार्फत धम्क्याउने गरेको पाइएपछि पक्राउ गरिएको थियो। फुयालले नेतृत्वको दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्धाउँछु भनेर धम्की दिने गरेका थिए।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा आएका हायु परिवार सिन्धुली फर्किने भएका छन्। साउन 11 गते सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पाबाट बेपत्ता भएका हायु परिवारका 19 जना सदस्य पोखरामा आएका थिए। सबै परिवार पोखरा आएर सिन्धुली नफर्किने अडान लिएका थिए। उनीहरूलाई आज सिन्धुली फर्काउन लागेको गोलन्जोर गाउँपालिका 6 वडा अध्यक्ष नवीन श्रेष्ठले जानकारी दिएका छन्। सिन्धुली फर्किए पनि उनीहरूले आफ्नो पुरानो घरमा भने फर्किने छैनन्। उहाँले आज सिन्धुली फर्किँदै हुनुहुन्छ। उहाँहरू आज सिन्धुली फर्किँदै हुनुहुन्छ। अहिले सामान प्याकिङ गर्दै हुनुहुन्छ। एकछिनमा पोखराबाट त्यसतर्फ लाग्छौँ, वडा अध्यक्ष श्रेष्ठले भनेका छन्। सिन्धुली फर्किएका उनीहरूलाई केही समय आफ्नो घरमै राख्ने वडा अध्यक्ष श्रेष्ठले बताएका छन्। उनले अन्त कतै आवास बनाइदिएर स्थानान्तरण गर्ने उल्लेख गरेका छन्। केही समय हाम्रै घरमा बस्नुहुन्छ, अन्त कतै आवास बनाएपछि त्यतै सर्नुहुन्छ। सिन्धुलीबाट निर्वाचित सांसद श्यामकुमार घिमिरेले परिवारका दुईजनालाई रोजगार दिलाइदिने प्रतिबद्धता जनाएको वडा अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै ऋण तिर्ने कुरामा पनि ओडाले सहजीकरण गर्ने उनको भनाइ छ। हायु परिवार घरमा बच्चा बच्ची धेरै बिरामी भएको भन्दै घर नफर्किने अडानसहित पोखरा पुगेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी मुलुकमा वर्तमान राजनीतिक दलहरूप्रतिको नैरसता बढिरहेको छ। बढ्दो बेरोजगारी, महँगी, कालोबजारी, भ्रष्टाचार लगायतका कारण नागरिक आजित बनेका छन्। त्यसैले ठूलो पंक्तिमा युवाहरू विदेश पलायन भइरहेका छन्। त्यसैले युवाहरूको विदेश पलायनलाई रोक्न भन्दै पूर्व राज परिवारका सदस्यहरूले brain drain to brain gain नामक अभियान सुरु गरेका छन्। युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्ने गरी थालिएको यो अभियानले कस्तो राजनीतिक अभिष्ट बोकेको छ? मुलुकमा राजनीतिक दलप्रति नैरसता बढिरहँदा राजसंस्था र राजवादीहरूप्रति आकर्षण बढिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछिका झण्डै दुई दशकमा देखिएको राजनीतिक अस्थिरता र बढ्दो कुशासनले जनता व्यवस्था परिवर्तनको खोजीमा लागेका छन्। त्यस्तैमा गणतन्त्रको विकल्प राजतन्त्र नै बन्न सक्ने भन्दै सुरु भएका कतिपय आन्दोलनहरू भविष्यमा खतराका कारण नबन्लान् भन्न सकिने अवस्था छैन। यो अवस्थामा पूर्व राजपरिवारले पनि मुलुकमा देखिएका नैरसता चिर्न राजनीतिक र सामाजिक गतिविधि तीव्र रूपमा बढाइरहेका छन्। राजपरिवारले थालेको यो गतिविधिको झिल्को गणतन्त्र नै सखा पार्ने कारण त नबन्ला भन्ने प्रश्न समेत व्यापक रूपमा उठ्न थालेको छ। मुलुकमा बढ्दो बेरोजगारी र विदेशिने क्रम निरन्तर बढ्दा यसको रोकथामका लागि पूर्व राज परिवार सदस्यहरूले नै brain drain to brain gain नामक अभियान सुरु गरेका छन्। हिमानी ट्रस्टले इन्टरनेसनल क्लबसँगको सहकार्यमा थालेको अभियानले खास गरी युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान दावी गरिएको छ। यस अभियानले मुख्यतः स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने मूल नारा बोकेको छ। कार्यक्रमले विदेशबाट फर्किएका वा स्वदेशमै केही नवीन गर्न चाहने युवाहरूलाई लक्षित गरेर यो अभियान आरम्भ गरेको हो। अभियान मार्फत विदेश तथा स्वदेशमा रहेका युवाहरूलाई मातृभूमिप्रति दायित्वबोध गराउँदै आवश्यक सल्लाह सुझाव र अवसर प्रदान गर्ने उद्देश्य राखेको छ। अभियानले उद्यम गर्नेहरूलाई समेत आफ्नो व्यवसाय सुरु गर्न प्रारम्भिक बिउ पुँजी उपलब्ध गराउने जनाइएको छ, जसले पुँजीको अभावमा सपना तुहाउनु पर्ने बाध्यतालाई न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। यसै अवसरमा शनिबार युवा पुस्ताले स्वदेशमै उत्पादन गरेका विभिन्न व्यापारिक प्रदर्शन समेत गरेका छन्, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व युवराज्ञी हिमानी शाह तथा पूर्व नव युवराज हृदेन्द्र शाह समेत प्रत्यक्ष सहभागी भएका छन्। राजपरिवारबाट भएको यो अभियान गणतन्त्रमा बढेको बेरोजगारी र विदेश पलायनप्रतिको व्यङ्ग्यात्मक कदमको रूपमा पनि अर्थ्याउन थालिएको छ। हुन त यस्तै प्रकृतिको कार्यक्रम तत्कालीन राजा वीरेन्द्र शाहले 2024 सालमा पनि ल्याएका थिए। सो बेला वीरेन्द्रले गाउँ फर्क अभियान ल्याएका थिए, तर उक्त अभियान सो समय सफल भएको थिएन। त्यस्तैमा गणतन्त्रपछि पनि कुनै बेला माओवादीले कार्यकर्ताहरूलाई महिनाको 15 दिन श्रम गर्नुपर्ने, एमाले पनि गाउँ फर्क अभियान र नयाँ दल रासोपाले समेत विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अभियान ल्यायो, तर यी सबै अभियानहरू व्यवहार त सफल भएको देखिएको छैन। यस्तैमा पूर्व राजपरिवार सदस्यले नै ल्याएको स्वदेश फर्क स्वदेश स्वर्ग भन्ने नारा सहितको यो अभियान कति सफल होला भन्ने आम रूपमा कौतूहलता बढ्दै गएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्ला दिनहरूमा राजसंस्था पुनर्स्थापनाका लागि सक्रियता बढाइरहेका छन्। उनले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो वक्तव्य नै जारी गरेर देश बचाउने भई आफूलाई साथ दिन आग्रह गरेका थिए। त्यसै तापनि निरन्तर जस्तो उनी सक्रिय राजनीतिमा देखिएका छन्। यस्तैमा उनले नाति हृदेन्द्रलाई मैदानमा उतारेर राजसंस्थाप्रति आकर्षण र युवा पंक्तिलाई जोड्ने कसरतमा जुटेको आभास हुन थालेको छ।